चाहिँ तपाईँको दुवै तरिकाले हेरेको छु। एउटा समर्थनको रूपमा हेरेको छु होइन, अर्को चाहिँ तपाईँको राज्यले नै उठान गरेको तरिकाले, दुवै तरिकाले हेरेको छु सर।
त्यसपछि अहिले चितवनमा देखियो जुन लालपूर्जा लिएर एक हिसाबले भने तपाईँको उमेर र उहाँको उमेर हेऱ्यो भने बाले लालपूर्जा दिँदै गर्दा तपाईँको मनमा उठेका प्रश्न के थिए?
हजुर। बा मेरो मनमा उठेका प्रश्न भन्नुको अर्थ चाहिँ मेरो मनमा कुनै पनि प्रश्न थिएन। मेरो मनमा एउटै कुरा के लागेको थियो भने जब ती बाले होइन, ती हजुरबाले जब चाहिँ मेरो लालपूर्जा लगेर रवि लामिछानेलाई म दिन्छु भनेर जब भन्नुभएको थियो नि, त्यो कुराले चाहिँ म जस्ता र म लगायत म जस्ता धेरै युवाको मनमा पर्न गएको एउटै मात्रै कुरा के भनेदेखि मान्छे जहिले पनि राम्रो कामको पछाडि कुद्नुपर्ने रहेछ, राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्ने रहेछ, हाम्रो काम गर्नेलाई सपोर्ट गर्नु नहुने रहेछ भन्ने तरिकाको उदाहरण बनेको हो क्या त्यो चाहिँ।
अब हिजो देखियो लालपूर्जा सँगसँगै भाले, त्यो सँगसँगै उहाँको क्रेज देख्दै गर्दा चितवनमा अझ धेरै रवि लामिछानेप्रति विश्वास रहेछ। दुईचोटि चुनाव जिताइसकेका जनता अझै पनि हिम्मत हारेका रहेनछन् भन्ने पुष्टि भयो।
एउटा कुरा के मैले एउटा कुरा के भन्न चाहन्छु भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने होइन, प्रत्यक्ष रूपमा एकचोटि चितवनबाट उहाँको मतदान केन्द्र पनि त्यही थियो नि त होइन, उहाँले चितवनबाट प्रत्यक्ष रूपमा एकचोटि जित्दै गर्दा फेरि विवादमा आएर दोस्रोचोटि पनि मतदान गराउनु राज्य त्यसै तल परिसक्यो होइन। तर जनताले कहिले पनि रवि लामिछानेलाई कहिले पनि पछाडि हट्न दिएनन् चितवनमा। किन भन्नुहुन्छ भने रवि लामिछानेले हिजो गरेका कामहरू होइन, उसले त राष्ट्रविरोधी काम गरेको त छैन नि त होइन, जनताकै पक्षमा काम गरेको छ नि त। भनिसके पछाडि जनताकै प्रति काम गर्ने एकदमै राम्रो मान्छे हो र हाम्रो लागि उसले केही गर्छ। हामी जस्ता नेपालमा भएका जनता 3 करोड नेपालीको लागि चाहिँ उसले केही गर्छ है। उसँग आँट हिम्मत जोस छ, हिजोको पत्रकार गरेर आएको मान्छे पनि हो, सबै कुरा थाहा छ उसलाई होइन। उसलाई एकचोटि चान्स दिनुपर्छ भनेर एकचोटि चान्स दिए, अर्कोचोटि पनि चान्स दिए, दुई दुईचोटि चान्स दिए होइन।
त्यही चान्स दिँदाले गर्दाखेरि नेपालको विरुद्धमा छ भन्दै गर्दा जनताले नरुचाएको एमसिसी रासपाले समर्थन गरेर पास गरे। अझै पनि तपाईँहरू चाहिँ रवि ठिक छ भन्दै हुनुहुन्छ,
कसरी समर्थन गर्यो?
नत्र किन विरोध गर्नु भएन? उहाँहरू जति बेला सरकारमा हुनुहुन्थ्यो त्यति बेला किन विरोध गर्नु भएन? एमसिसी पास गर्दाखेरि रासपाले कहाँ विरोध जनाएको देख्नुभयो?
एमसिसी पास गर्न हुँदैन भनेर रासोपाले पहिले नै भनेको थियो, रवि लामिछानेले पहिले नै भनिसकेको थियो होइन। पछि तपाईँको रवि लामिछानेलाई होइन एउटा आँखामा पट्टी बाँधेको हिसाबले आँखामा छहरा छर्केर होइन तपाईँको विभिन्न राजनीतिक दलले, यसले त्यसले म भन्दिनँ, विभिन्न राजनीतिक दलले होइन आँखामा छहरा छर्केर चाहिँ होइन एमसिसी पास गराएको हो क्या। त्यसमा चाहिँ उहाँलाई होइन पछाडिबाट जोडिएको हो क्या, अगाडि प्रत्यक्ष रूपमा म एमसिसी पास गर्छु भनेर अगाडि बढेको होइन।
कसरी भन्दै कसरी भन्दै हुनुहुन्छ? यति धेरै सहकारीको आरोप लागेको व्यक्ति, म लडेर पनि उठिसकेको व्यक्तिलाई आँखामा कसैले छारो हान्दै गर्दा लटपटेर जनताको लागि र देशको लागि बोलेन भन्दै गर्दा हामीले विश्वास गर्नुपर्छ?
त्यो हिजोको दिनमा त्यस्तो थियो, हिजोको दिनमा आँखामा छारी हालेको थियो कि छर्रा हालेको थियो, तर आजको दिनमा त्यस्तो छैन क्या।
आज त एमसिसी पास भइसक्यो, उहाँको आवश्यकै भएन नि,
एमसिसी पास उहाँले गरेर तपाईँको उहाँ रवि लामिछानेले गरेर तपाईँको साइन गरेर लिएर आएको हो र
होइन? उहाँले त सहमति जनाउनु भयो नि,
होइन? तपाईँ यति भन्नुहोस् न, रवि लामिछानेले गएर चाहिँ साइन गरेर एमसिसी पास मैले ल्याएको हो भनेर हात खडा गरेको छ र?
होइन? अहिलेको जसरी हेर्ने हो भने अध्यादेशमा पनि उपेन्द्र यादवको टिमले जसरी विरोध जनाए अध्यादेश पास भएको छैन। हिजो रवि लामिछानेको टिमले समर्थन नजनाइदिएको भए एमसिसी पास नहुन पनि त सक्थ्यो नि।
त्यो त बाध्यतामा पारेको थिएन भने किन थिएन?
कस्तो बाध्यता थियो?
म अहिले यहाँ यो पार्टी त्यो पार्टी म भन्दिनँ, हेर्नुहोस् होइन, सुन्नु सुन्नु सुन्नु, यो राजनीतिक कुराहरूमा मैले त्यो पार्टी यो पार्टी मैले भनेर म खुलाउँदिनँ।
होइन सर, अब जनताले उहाँलाई आपत पर्दाखेरि चाहिँ साथ दिनुपर्ने, तर जनताको आपतमा चाहिँ उहाँले किन साथ दिनु भएन भन्ने प्रश्न।
कसरी दिएको छैन भन्ने कुरा चाहिँ म तपाईँलाई उल्टो प्रश्न गर्दैछु क्या।
त्यो त एमसिसी पास गर्दाखेरि किन बोल्नु भएन?
एमसिसी पास गरेको चाहिँ तपाईँले रवि लामिछानेले गएर साइन गरेको थियो र त्यहाँनिर भनिरहेको छु त, आँखामा छर्रा छर्केको थियो त्यो बेलामा, आँखामा छर्रा छर्केपछि धुलो छर्केर होइन त्यो आँखा मिच्ने क्रममा ऊ एमसिसी पास गराइएको हो के, त्यो गरेको होइन के
ए एमसिसीको धुलो चाहिँ रवि लामिछानेको आँखामा पर्यो।
पर्यो।
कस्तो सहज तरिकाले भन्दै हुनुहुन्छ तपाईँहरू।
तर यति बेला जनताले हिजो एमसीसी पास गर्नु हुँदैन, नेपालमा नेपालकै आफ्नो अधिकार हुनुपर्छ, अमेरिकाले हस्तक्षेप गर्नु हुँदैन भन्दै गर्दा रवि लामिछाने कहाँ थिए, रासपा कहाँ थिए?
त्यतिखेर तपाईँको रासोपा थिएन, रासोपा थियो र एमसीसी पास गर्दा थियो होइन, तर थियो, तर कुन रूपमा थियो त?
थियो। सरकार उहाँहरूकै सरकार भएको बेला पास भएको, माओवादी र रासपाले जति बेला समर्थन गर्नुभएको थियो त्यति बेला पास भएको एमसीसी। जति बेला
त्यतिखेर रवि लामिछानेले साइन गरेको हो र?
गगन थापाले यदि एमसीसी पास भयो भने मलाई टाउको मुढो लिएर थानकोटको डाँडा कटाउ भन्नुभएको थियो, तर यति बेला सरकारमा उहाँरै हुनुहुन्छ।
यो राजनीति हिसाब मैले बुझ्दिनँ, बुझ्नुभयो नि? एमसीसी भए यो एमसीसी यताउता यो राजनीति हिसाब मैले बुझ्दिनँ। मैले तपाईँलाई बारम्बार मैले के भनिरहेको छु भने एउटा आँखामा धुलो छर्किएको थियो होइन, त्यो हिसाबले रवि लामिछानेको आँखा बन्द भयो।
भनेपछि चितवनको
त्यो बन्द भएको कारणले गर्दाखेरि चाहिँ एमसीसी पास गराइयो होइन, कसैको आँखा छलेर एमसीसी पास गराइयो। तपाईँ आफै बुझ्नुहोस्।
ए भनेपछि त्यही आँखा छल्ने हो भने अहिलेको अध्यादेश जुन सरकारले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने हिसाबले ल्याउनु भएको छ त्यो पनि पास हुन सक्ने सम्भावना छ, आँखामा धुलो छर्केर।
अब छर्केर यहाँ कसैले केही हुँदैन क्या, बुझ्नेले बुझिसकेका छन् होइन, बुझ्नेले बुझिसकेका छन्। नेपालको कानुन दैवले जानुन्, नेपालको राजनीति होइन, के भन्छ, नेपालको राजनीति नेताले जानुन्, जनताले जान्दैनन् होइन। अब बुझ्नुहोस् तपाईँले त्यहाँभित्र के हुन्छ, कसो हुन्छ, पास हुन्छ पास हुँदैन भन्ने कुरा हामी जनता बोलेर कामै छैन। हेर्नुहोस्,
त्यसो भए हिजो रवि लामिछानेको विषयमा जसरी आम जनताले चासो राख्दै गर्दा चितवनमा धरोटी जुन खुल्यो त्यो सँगसँगै रवि लामिछाने छुट्ने खबर थाहा पाएपछि उहाँको समर्थन भनौँ, फ्यान भनौँ, अर्थात् राजसभाका कार्यकर्ताले चाहिँ भाले लाल पूर्जा लिएर जसरी आउनुभयो, यो कतिपयले चाहिँ मिडियाबाजी गरेको हो, लाल पूर्जा सीमित देखाइएको हो, भाले राजसभाले नै किनेको हो समेत भन्न भ्याए।
अब एउटा कुरा भनौँ हजुरलाई, मिडियाबाजी गर्नु थियो भनेदेखि र रवि लामिछाने छुट्ने छ नै भनेर पक्का भइसकेपछि जनता उत्रिनु थियो भने है, हिजो चितवनमा चुनाव हुँदै गर्दाखेरि निस्केका चितवनवासीहरू 1-1.5 लाख मान्छेहरू चाहिँ त्यो के का लागि थियो त?
हजुर।
त्यो पनि मिडियाबाजीकै लागि थियो होला नि त होइन। आज तपाईँको रवि लामिछानेलाई बचाउनुपर्छ, देशको एउटा सच्चा मान्छे हो, देशको एउटा सच्चा छोरा हो, उहाँ जस्तो मान्छे चाहिँ देशलाई खाँचो छ, उहाँलाई बचाउनुपर्छ भनेर जनता लाग्दै गर्दाखेरि, त्यो जनता लाग्दै गर्दाखेरि अहिले विभिन्न प्रश्न उठ्छन् भने एउटा मिडियाबाजी गरियो, यो नाटकीय ढङ्गले अगाडि बढ्यो भन्नुहुन्छ भने सोचाइ परिवर्तन गर्नुहोस्। सोच्न जसले जे पनि पायो, भन्न जसले जे पनि पायो, तर एउटा सोचाइ परिवर्तन गरेर अगाडि बढ्नुहोस्, भोलिका दिनमा पछुताउनु नपरोस् भन्न चाहन्छु क्या म।
त्यसो भए अहिले जसरी रवि लामिछानेको पक्षमा प्रभु ब्याङ्क धरौटी बसिरहेको छ, उहाँ पछुताउनु पर्ने अवस्था आउन सक्छ राजसभाकै कारण?
त्यो पछुताउनु पर्ने कारणै आउँदैन नि, किन आउँछ? उहाँले त स्वतः स्फूर्त रूपले चाहिँ तपाईँको भित्री मनबाट उहाँलाई सपोर्ट गरेको छ, किन पछुताउनु?
हरेक अदालतको धरौटीमा प्रभु ब्याङ्क नै जोडिनुको कारण?
त्यो कारण त अब यस्तो हुन्छ नि त सर, तपाईँको मनमा पस्न कोसक्ने र मेरो मनमा पस्न कोसक्ने र तपाईँको वास्तविकता मलाई के थाहा होइन, मेरो वास्तविकता के थाहा, त्यो भित्र उहाँहरूको कनेक्सन के छ त्यो विषयमा मैले बोल्दिनँ।
तर अहिले जसरी रासपा र प्रभु ब्याङ्कको साँठगाँठकै कारण हरेक ठाउँमा धरौटी बसिरहेको छ भन्ने प्रश्न उठे, त्यो स्वाभाविक छ।
हो
कसैलाई निर्दोषलाई उकास्न अर्थात् निकाल्नको लागि ब्याङ्कले गरेको काम।
होइन, निर्दोषलाई साथ दिन त तपाईँको पाइएन भन्ने, निर्दोषलाई दोषी देखाएर तपाईँको जबरजस्ती चाहिँ जेलमा हालिएको छ होइन, त्यही मान्छे निर्दोष हो, जे पर्छ म गर्छु, म सपोर्टमा छु भन्न पाइँदैन र। एउटा तपाईँको प्रभु ब्याङ्कले त रवि लामिछानेलाई सपोर्ट गरेको हो नि त सर होइन।
निर्दोष कसरी
अनि
निर्दोष कसरी भन्न सकिन्छ? हिजो त्यही प्रहरीले निर्दोष भनेको आज त्यही प्रहरीले रवि लामिछानेलाई समातेको होइन। तपाईँ अहिले निर्दोष भन्दै हुनुहुन्छ, भोलि तपाईँ फेरि होइन उनी दोषी नै हुन् भनेर तपाईँले फेरि बोली फेर्न पनि त सक्नु पाउनुभयो नि।
होइन, मैले बोली फेर्दिनँ, उनी निर्दोष छन्। यदि निर्दोष थिएनन् भने होइन, रवि लामिछानेमाथि गरिएको यो सबै षड्यन्त्र हो क्या, पहिलेदेखि नै, अहिले होइन। जस्तो पहिलेदेखि कसरी भन्नुहुन्छ नि, निर्वाचन आयोगले जब यो चाहिँ नेपाली नागरिक हो भनेर प्रमाणित गरेर बल्ल निर्वाचनमा पठाएको होइन र, त्यस पछाडि उहाँ जितेर फेरि सत्तामा पुग्दै गर्दा उहाँको नागरिकता चाहिँ फेक हो भनेर आयो हो, उहाँ त्यहाँ विवादमा पर्नुभयो।
हो।
त्यसै गरी तपाईँको जीबी राईले खानेसम्म त नखाए पैसा होइन, त्यस पछाडि तपाईँको कार्यवाहक सञ्चालकमा रवि लामिछानेलाई राखे। त्यस पछाडि जीबी राई पावर पहुँचको रूपमा चाहिँ हटाइयो, लुकाइयो होइन। त्यस पछाडि रवि लामिछानेलाई फसाउनलाई फेरि यो षड्यन्त्र रचेको होइन, नत्र रवि लामिछानेलाई 84 दिनसम्म चाहिँ तपाईँको हिरासतमा राखेर अनुसन्धान गर्दै गर्दा एउटा पनि प्रमाणित भएन त, एउटा पनि प्रमाण भेटाइएन त।
तर जीबीलाई पनि रविले नै लुकाएको हो, रविकै योजनामा जीबी भागेको हो र फसाइएको हो, रविलाई फसाउने चाहिँ जीबी राई हुन् पनि भन्छन् नि कतिपयले।
अब जीबी राईलाई होइन रवि लामिछानेले नै तपाईँको लुकाएको हो भने बुझ्नु है कुरा, जसले आफ्नो खुट्टा काट्दैछ होइन त्यसैलाई पालन पोषण घिउ भात दिएर चाहिँ तपाईँको घिउ भात मासु भात दिएर पाल्नु भनेको चाहिँ यो सर्पलाई विष खुवाएर राखे जस्तो भएन र भन्नु।
भनेपछि त्यो देखियो त, हिजोको दिनमा हेर्ने र अहिलेको दिनमा हेर्ने हो भने तपाईँले जुन खालको भन्नुभयो सर्पलाई चाहिँ दुध खुवाएर राखेको जस्तो देखियो त।
हो, दुध खाएर हो। कसरी देखियो त?
त्यो त रवि लामिछानेले पनि हिजो जीबी राई को हुन् भन्ने नचिनेका होइनन् होला। जीबी राईले रविलाई मात्र फसाएको होइन, यसभन्दा अगाडिको ठुलो हिस्ट्री छ, उहाँ आफै पत्रकार नेता, यति अब्बल व्यक्तिले उनी कस्तो हुन् भनेर अध्ययन गरेनन् होला र हामी अझै पनि मान्दिने कि होइन रविलाई नै फसाएको हो जीबीले भनेर।
हो,
जीबी राई को हुन् भन्ने रविलाई थाहा थिएन।
यस्तो हो क्या सर, जस्तो एउटा परिवारभित्रको मान्छेलाई परिवार के हो भन्ने कुरा सबै कुरा थाहा हुन्छ होइन। जस्तो एउटा संस्था उहाँहरूले गोर्खा मिडिया चलाउँदै गर्दाखेरि चाहिँ रवि लामिछाने कार्यवाहक के भन्छ त्यसलाई अध्यक्ष होइन, त्यसमा हुनुहुन्थ्यो नि त।
कार्यवाहक अध्यक्ष।
अब तपाईँको जीबी राईको नामबाट चाहिँ तपाईँको सहकारीमा जति कुराहरू चाहिँ भए होइन, जति कुराहरू जस्तो पैसाहरू लेनदेनका कुराहरू भए होइन, ती कुरा चाहिँ सबै जीबी राईको खातामा छ होइन त, एउटा कम्पनीको खातामा छ। भनिसकेपछि त्यहाँ त रवि लामिछाने मात्रै छैनन् होला नि त, जीबी राई जस्ता कुख्यात गुन्डाहरू चोरहरू पनि होलान् होइन। उहाँलाई लुकाउन जीबी राईलाई लुकाइएको हो क्या यो राजनीतिक प्रतिशोध साधेर होइन, तपाईँको रवि लामिछानेलाई चाहिँ मुद्दा लगाएर जालजेल गरेर एउटा षड्यन्त्र गरेर उहाँलाई फसाएर जीबी राईलाई भगाइएको हो क्या। नत्र रवि लामिछानेले आफै भनेका छन् त जीबी राईलाई खोजी गर्नु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो पार्टीले भन्दैछ त खोजी गर्नु पर्यो, सरकार पक्षले किन खोजी गरेको छैन?
हिजो राजसभाले सरकार चलाउँदै गर्दा मलेसियामा छ भनेर लोकेसन थाहा पाएपछि लोकेसनको बारे मिडियामा बोल्ने गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछाने त्यति बेला किन समाउन सक्नु भएन? अहिले अरूलाई जसरी औँला देखाउँदै हुनुहुन्छ त्यति बेला देखेका व्यक्तिले किन समाउन सकेन त?
यस्तो हुन्छ नि त सर,
हिजोको शक्तिशाली राजसभाले गृहमन्त्री पद अर्थात् त्यो कार्यभार सम्हाल्दै गर्दाखेरि नसमाउने अनि आज चाहिँ अरूमाथि लान्छना लगाउन मिल्छ त?
होइन यस्तो हुन्छ नि त सर, जस्तो तपाईँले एकजनाले त्यहाँ केही पनि गर्न सकिएन नि त, एकजनाले केही पनि गर्न सक्दैन नि त। सत्ता पहुँचमा होला, पदमा होलान्, त्यो आफ्नो ठाउँमा छ, तर त्यो पदको दुरुपयोग गरेर पदको के भन्छ दुरुपयोग गर्न पनि त मिलेन नि त। त्यहाँ उहाँ जस्ता रवि लामिछानेले त्यति पत्ता लगाइसकेपछि सिङ्गो सरकारले चाहिँ उहाँलाई जस्तो तपाईँको सत्तामा पहुँचमा जस्तो सुकै मान्छे हुँदा पनि होइन, रवि लामिछाने जस्तो व्यक्तिले चाहिँ तपाईँको जीबी राईको एउटा लोकेसन पत्ता लगाइसकेपछि यहाँ छ है भनेर पत्ता लगाइसकेपछि सरकार पक्षबाट के हेरेर बस्छ त? गृहमन्त्री भयो भन्दैमा गृहमन्त्रीको पदको त दुरुपयोग गर्न मिलेन होला, एक्लै त कहिले पनि काम गर्न सकिन्न होला, त्यहाँभित्रका समितिहरू होलान्, हरेक कुराहरू होलान्। रवि लामिछानेलाई काम गर्न रोकियो क्या सर
कसले रोकेका थिए? देशको प्रधानमन्त्रीले रोकेका थिए त्यति बेला?
सरकार पक्षले। प्रधानमन्त्री यो मन्त्री त्यो मन्त्री मलाई भन्नु छैन, सरकारले रोकेको हो कि।
यो भन्दै गर्दा हामी भिडियोको अन्त्यमा पनि छौँ। जसरी यति बेला अनेकौँ जनताको मनमा हरेक प्रश्न पनि उठेका छन्, सम्भवतः त्यो सबै प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो होला। हिजो चितवनको जब रवि लामिछाने धरोटीमा छुटिसकेपछि भाले ल्याउने र लालपुर्जा ल्याउने विषयमा केही भन्न मन छ?
मलाई केही भन्न मन छैन, चितवनका जनतालाई मैले यहीँबाट सल्लाह ठान्छु, त्यति हो। धन्यवाद। रवि लामिछानेलाई यसै गरी साथ सपोर्ट दिइराख्नु होला, पक्कै पनि रवि लामिछानेले तपाईँहरूले दिएको साथ सपोर्टको कदर गर्नुहुन्छ, यति नै भन्न चाहन्छु।
भनेपछि देशको लागि रवि लामिछाने अपरिहार्य छ।
अपरिहार्य छ,
भोलिका दिनमा साँच्चीकै युवाले नै देश हाँक्छन्।
मजाले आएको छन्।
रविको विकल्पमा अन्य व्यक्ति आए अर्थात् बालेन शाहले पार्टी खोल्यो भने,
बालेन शाहतिर म गइनँ। बालेन शाह जस्तो मान्छेले उहाँले एकलौटी रूपमा पार्टी खोल्नुभयो भने बालेन शाह सिद्धिनुहुन्छ, बालेन शाहको राजनीतिक अस्तित्व नै सकिन्छ खोलियो भने।
पार्टी खोलियो भने भनेपछि स्वतन्त्र रूपमै उहाँ लड्नु नै उचित छ।
उहाँ हो। यदि बालेन शाहले पनि तपाईँको पार्टी खोल्नुको विकल्प चाहिँ होइन, पार्टी खोल्नुको सट्टा चाहिँ रवि लामिछानेको पार्टीमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर रवि लामिछानेलाई सघाउनुपर्छ कि, अनि मात्रै देश बन्छ कि। त्यो तपाईँको जस्तो जो जो राम्रो मान्छेहरू छन् उहाँहरूले चाहिँ आफू आफू पार्टी खोलेर होइन, एकल एकल पार्टी खोलेर त्यो देश बन्दैन।
भनेपछि राजसभाभन्दा पछाडि अरू पार्टी नजन्मियोस् भन्ने तपाईँको धारणा।
हो, त्यहाँभन्दा पछाडि जन्मिनै हुँदैन।
ठिक छ। पछिल्लो समय आम जनताको मनमा उठेका अनेकौँ प्रश्नको जवाफ दिने प्रयास र यति बेला सम्भवतः कतै गोचपेच भएकोमा क्षमा चाहन्छु। समय संवादको लागि धन्यवाद।
धन्यवाद।